थिए। अब आज साहित्य सौजन्य मालाको 231औं श्रृङ्खलामा वाचित विभिन्न रचनाहरूको समीक्षा गर्ने जिम्मा मलाई दिनुभएको थियो र यसको लागि विशेष गरेर मैले नवराज रजौरी सरलाई धन्यवाद दिन चाहन्छु र अन्य समर्थक सबै दाजुभाइ बुवा आमाहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। आजका सबभन्दा पहिलो रचना वाचन गर्ने व्यक्ति हुनुहुन्थ्यो गणेश विषम। उहाँले मेरो हात मेरो राष्ट्र भन्ने शीर्षकमा कविता वाचन गर्नुभएको थियो। यो कविताले राष्ट्रियता झल्काउने, नेपालको वातावरणलाई स्वच्छ पार्ने र त्यसको लागि सबै लागि पर्ने र साहित्य कविताका माध्यमबाट हामीले आफ्नो देशलाई माथि उठाउनुपर्छ भन्ने सन्देश दिनुभएको थियो। दोस्रो वक्ताको रूपमा, वाचकको रूपमा हुन्थ्यो लक्ष्मीनारायण गेवाली। यस कार्यक्रममा आउनुभएका मध्येमा सबैभन्दा उहाँ वृद्ध हुनुहुन्छ र उहाँ पनि शिक्षकबाट रिटायर भएर निवृत्त शिक्षक हुनुहुन्छ। अहिले उहाँ 83 वर्षको हुनुभयो। उहाँले सबभन्दा पहिले संस्कृतका श्लोकहरू मङ्गलाचरणबाट यो वाचन गर्ने क्रियाकलापलाई अगाडि सार्नुभएको थियो र सबै निरोगी हुनुपर्छ, सबैमा शान्त हुनुपर्छ अनि मात्रै सुख पाइन्छ भन्ने उहाँको त्यो मङ्गलाचरणको भाव थियो। र त्यस्तै गरेर उहाँले नेपालमा भ्रष्टाचार हुन हुँदैन, अहिलेका सबै नेताहरू भ्रष्टाचारी भए, भ्रष्टाचारी भएको हुनाले नेपाल बिग्रिएको छ र नेपालमा अब हिन्दू धर्मको नाश भइसकेको छ, क्रिस्चियन धर्म भित्रिएको छ, यो हाम्रा नेताहरूले गरेको हो। त्यसैले ती नेताहरूलाई साहित्यका माध्यमबाट हाम्रो हिन्दू धर्मलाई जोगाउन आकर्षण गर्नुपर्छ भन्ने सन्देश उहाँको रचनाबाट बुझिएको छ। त्यस्तै गरेर उहाँले अनुष्टुप छन्दको कविता पनि एउटा कविता पनि सुनाउनु भएको छ। यसै विषयमा, यसै सन्दर्भमा राष्ट्रियता, राष्ट्रिय सम्पत्ति र चिन्ता भन्ने शीर्षक थियो उहाँको। अनि उहाँले यो कवितामा भाषा धर्मको रक्षा गर्ने अनि हाम्रो नेपाली भूभागको, नेपाली जमिनको रक्षा गर्ने, राष्ट्रियताको सम्मान गर्ने र जनधनको रक्षा गर्ने, ध्वंस हुन नदिने भन्ने आशय यो कविताबाट बुझिएको छ। त्यस्तै गरेर अर्को वक्ता हुनुहुन्छ हाम्रा वृद्ध सेवा समितिका अध्यक्ष श्री खुमानन्द अधिकारीज्यू र उहाँले आफूले भाकेको यो रचनामा के अरे आफू चौथो पटकसम्म आउन नसकेको कुरा उहाँले बताउनु भएको थियो। विभिन्न कारणहरूले, कामहरूले गर्दाखेरि उहाँ विभिन्न ठाउँहरूमा जानुभयो, जस्तै प्युठान, काठमाडौँ, घोराई गएको जानकारी दिनुभयो। उहाँको रचनामा यही कुरा नै झल्किएको थियो र पुनः चाहिँ निरन्तरता दिने कुरालाई पनि उहाँले जोड्नु भएको कुरा मैले बुझेको छु। त्यस्तै गरेर अर्को चौथो वक्ता हुनुहुन्थ्यो भूपेन्द्र बहादुर डाँगी। उहाँको एउटा मनोलेख जस्तो छ, सुख दुःखको फल भन्ने शीर्षकमा। जीवन सुख र दुःखको अवस्था हो अथवा सुख र दुःख मिलेर जीवन बनेको छ। जीवनमा कहिले दुःख आउँछ, कहिले सुख आउँछ र यही सुख र दुःखले हाम्रो जीवन चाहिँ बितेको छ। तर दुःख पर्यो भन्दैमा हामी आत्तिनु हुँदैन, संयमी भएर धीर भएर बस्नुपर्छ भन्ने उहाँको यो रचनाले जनाएको छ। त्यस्तै गरेर अर्को वक्ता हुनुहुन्थ्यो खगराज नेउपाने। उहाँको रचनामा छ अतिक्रमित भूमि फिर्ता गर भन्ने उहाँको शीर्षक छ। अहिलेको लिपुलेख अनि मेची महाकाली जस्ता जुन छिमेकी राष्ट्रले लग्न खोजेको छ, लगेको छ, ती भूभागहरूलाई फिर्ता गर्नुपर्छ भन्ने सन्देश उहाँको कविताले दिएको थियो। त्यस्तै गरेर एउटा सानो भाइ बाबुले नृत्य प्रदर्शन गरेका थिए, आयो टोली के अरे तर मायाले नपारे रणभूम भन्ने गीतमा।
नाचेका थिए। यसमा पारिवारिक सम्बन्ध राम्रो हुनुपर्छ भन्ने सन्देश छ। त्यस्तै गरेर अर्को नानीले पनि नृत्य प्रदर्शन गरेकी थिइन्, सिरैमा शिरबन्दी भन्ने गीतको बोलमा उनी नाचेकी थिइन्। त्यस पछाडि रेखा बस्नेतले पनि त्यसै अब गीतको बोलमा नृत्य प्रदर्शन गरिन्। अनि त्यसपछि अर्का वक्ता हुनुहुन्थ्यो, के अरे उहाँ हुनुहुन्छ हरिभक्त केसी। यो कथा उहाँले भन्नुभएको थियो, युवकको के अरे सानो सोचाइ, वृद्धको चाहिँ बृहत सोचाइ भन्ने शीर्षकमा उहाँले चलाउनु भएको थियो। यो सानो सोचाइ कहिले पनि सफल हुन सक्दैन, बृहत सोचाइ नै चाहिँ सफल हुन्छ भन्ने कुरा यसबाट झल्किएको छ। बुढालाई उनीहरूले दुःख दिन खोजे तापनि बुढा चाहिँ मुक्त हुनुभएको छ यसमा, यो कथामा। त्यस्तै गरेर अर्का दशौँ के अरे हुनुहुन्छ वाचक रामकुमार राई, मदन नगरको हुनुहुन्छ। उहाँले सायरी भन्नुभएको थियो, सुख र दुःखको संयोग। अनि धनीलाई रोज्ने समय सन्दर्भ विषयवस्तुको समावेश।